मलाई यिनीहरूले हत्या नै गरेछन् भने नेपाली मतपत्रमा घन्टी चुनाव चिन्ह बसेको छ। मलाई आशा छ यो एउटा आशा र भरोसाको आवाज हामी बुलन्द पारिसकेका छौँ। निरन्तरता प्रदान गर्नुहोला। म कानुनी लडाइँमा छु।
दर्शकवृन्द, रवि लामिछाने समर्थकको लागि निकै खुसीको खबर रहेको छ। रवि लामिछानेको पर्सामा पनि भेटिएन प्रमाण। अदालतमा रबिको बयानले वकिलहरू चकित र पीडितहरूको रुवाबासी। रवि लामिछानेले गरे सबै आरोपको अस्वीकार। रविले भने, म सहकारीको सदस्य पनि छैन र ऋण पनि लिएको छैन। सानो पाइला बचत तथा ऋण सहकारी संस्था ठगी प्रकरणमा पनि रवि लामिछानेद्वारा सबै आरोप अस्वीकार। प्रहरीसँग बयानका क्रममा भने सानो पाइला सहकारी संस्थाको नाम समेत मैले सुनेको थिइनँ। न त म सो सहकारीको सदस्य हुँ, न त ऋण नै लिएको छु। रविले 1 करोड 50 लाख ऋण लिएको दाबी तर अभियोग पत्रमा छैन। दाबी प्रमाणित गर्ने कुनै आधार। यदि तपाईँहरू रवि लामिछानेको पक्षमा हुनुहुन्छ भने कमेन्ट बक्समा I am with Rabi Lamichhane लेखी कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। यस्तो छ रवि लामिछानेले प्रहरीलाई दिएको बयान जस्ताको तस्तै। नमस्कार, म रवि लामिछाने, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति र देश र जनतालाई माया गर्ने एक आम युवा। सम्माननीय अदालतको आदेश अनुसार यहाँ उपस्थित हुन पाएँ। म आदरपूर्वक निवेदन गर्छु कि संस्थामा रकमको आन्तरिक कारोबार हुनुपर्ने कुरा असाधारण होइन। संस्था सञ्चालनको क्रममा आवश्यकता अनुसार रकमको आवत जावत हुन सक्दछ। यो कुरा पूर्ण रूपमा संस्थागत असुली, भुक्तानी, लगानी इत्यादिसँग सम्बन्धित अस्वाभाविक कुरा नभई साधारण कार्यक्रमको एक भाग मात्र थियो। संस्थाको समस्त आर्थिक कारोबारको पूर्ण नियन्त्रण तत्कालीन कार्यकारी अध्यक्ष गीतेन्द्र बाबु राई उर्फ जीवी राईको अधिपत्यमै थियो। मैले चेकमा हस्ताक्षर गर्नुपर्ने बाहेक अन्य कुरा तय गर्नुपर्ने, आदेश दिने वा कारोबारको योजना तय गर्नुपर्ने भूमिका भने पाइन। केही चेकमा हस्ताक्षर गरिएको कुरा अस्वीकार गर्न सक्दिन, परन्तु त्यस्ता चेकको सम्बन्धमा पूर्ण जानकारी राख्न सकिन, किनभने चेकको अभिलेख मसँग नभएकाले सो सम्बन्धमा कुरा गर्न असमर्थ छु। मैले संस्थाले तय गरेको नियम, विधि, आदेश अनि कार्यकारी अध्यक्षको निर्देशन बमोजिम काम गरेँ। कुनै पनि संस्थामा चेकमा हस्ताक्षर गर्नुपर्ने व्यक्ति हुनुलाई लगानीकर्ता, साझेदारीकर्ता कि मालिकको रूपमा परिभाषित गर्न सकिँदैन। म गोर्खा सञ्चार समूहको लगानीकर्ता, साझेदारीकर्ता वा मालिक थिइनँ। म त मात्र आफ्नो विज्ञता अनुरूपको काममा खटिएको एक साधारण कर्मचारी हुँ। संस्थाले कामको सहजतालाई मध्यनजर राख्दै चेकमा हस्ताक्षर गर्नुपर्ने आदेश गर्यो। यो आदेश संस्थाले गरेको विश्वासको आधारमा गरिएको थियो। कतिपय अवस्थामा कामको गति रोक्न नपरोस् भनी खाली चेकमा हस्ताक्षर गराउनु पर्ने परिपाटी पनि थियो। यो कुरा निजी क्षेत्रमा अस्वाभाविक मानिँदैन। संस्थाले गरेका कारोबारमा मेरो भूमिका मुख्य रूपले कार्यक्रम उत्पादनमा केन्द्रित थियो। मेरो कार्यक्रमको विषयवस्तु तय गर्न, कार्यक्रमको गुणस्तर सुधार्न, दर्शकको प्रतिक्रिया लिन दिन आदिमा मात्र मेरो भूमिका थियो। सहकारी ऐन, लगानी सम्बन्धी कुरा, ऋण असुली, खाता खोल्न लगाउन इत्यादिसँग मेरो कुनै सम्बन्ध रहेन। व्यावसायिक परामर्शको हैसियतमा मैले गोर्खा सञ्चार समूहको नियमावली, आदेश अनि कार्यक्रमको रूपरेखामा रहेर मात्र काम गरेँ। म सानो पाइला सहकारी संस्था लिमिटेडको सदस्य, लगानीकर्ता, ऋणी वा अधिकृत प्रतिनिधि हुन सकिनँ। मलाई यो नामको सहकारी संस्था छ भन्ने कुरा समेत जानकारी थिएन। मैले ऋणको लागि आवेदन दिएको छैन। व्यक्तिगत रूपमै वा अनलाइन मार्फत ऋणको लागि निवेदन गरिएको कुरा असत्य हो। मेरो जानकारी, संलग्नता हस्ताक्षर, औँठाछाप, पहिचानको कुरा असम्बन्धित छन्। यस्ता खाता खोल्न कसको आदेशमा गरियो, कसको हस्ताक्षर गरियो भन्ने कुरा सम्बन्धित निकायको छानबिनको विषय हुनुपर्ने मेरो कुरा हो। त्यसकारण आदरणीय अदालत समक्ष निवेदन पेश गर्छु कि यो कुराको स्वतन्त्र, निष्पक्ष र सूक्ष्म छानबिन गरियोस्। कसको आदेशमा यो गरियो, कसको संलग्नता थियो, त्यस्ता व्यक्तिलाई पहिचान गरी कारबाही हुनुपर्ने कुरा मेरो तर्फबाट समर्थन गर्दछु। यो निवेदन मेरो कुरा वास्तविक अनुसार राख्न गरिएको हो। धन्यवाद। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने विरुद्ध सहकारीको रकम अपचलन गरेको आरोपमा पर्सामा समेत मुद्दा दर्ता गरिएको छ। यो सहित उनीविरुद्ध जम्मा 5वटा सहकारी ठगी सम्बन्धी मुद्दाहरू परेका छन्। चेतन, कास्की, रूपन्देही, काठमाडौँ पछि अनि अब पर्सामा पनि अभियोग लगाइएको छ। जिल्ला सरकारी वकिलको कार्यालय पर्साले गत बिहिबार जिल्ला अदालतमा अभियोग पत्र दर्ता गराएको थियो। अभियोग पत्रमा रविसहित 29 जनालाई प्रतिवादी गरिएको छ। सानो पाइला सहकारी संस्था लिमिटेडको रकम अनियमितता गराएको आरोपमा उनलाई मुख्य अभियुक्तको रूपमा राखिएको छ। अभियोग अनुसार सहकारीको लगानीको नाममा गरिएको अपचलनमा रविले 1 करोड 50 लाख ऋण लिएको देखाइएको छ। सहकारी ऐन 2074 को दफा 124(1) को खण्ड घ बमोजिम सजायको साथमा जरिवाना असुल हुनुपर्ने अभियोजकको माग छ। त्यस्तै सङ्गठित अपराध निवारण ऐन 2070 को दफा 9 को खण्ड क र ग बमोजिम थप सजायको पनि माग गरिएको छ। यदि आरोप प्रमाणित भएमा 10 करोड भन्दा बढीको बिगोमा 6 देखि 8 वर्षसम्मको कारादण्ड हुन सक्ने अभियोग पत्रमा उल्लेख गरिएको छ। त्यस्तै सङ्गठित अपराधको आरोपमा थप 50% सजाय हुन सक्ने व्यवस्था गरिएको छ। अनुसन्धान अधिकृतको आरोप अनुसार रविले सहकारी सदस्यको रूपमा खाता खोली 1 लाख रुपियाँको सेयर लगानी गराई त्यही मितिमा ऋणको खाता खोल्न लगाई 12% दरमा 1 करोड 50 लाख ऋण निकालेको देखाइएको छ। तर अभियोग पत्रमा ऋणको आवेदन, खाता खोल्दा भरिएको आवेदन फारम, हस्ताक्षर, औँठाछाप, पहिचानको प्रमाण जस्ता कुनै दस्तावेज समावेश गरिएको छैन। रवि लामिछानेको बयानमा उल्लेख गरिएअनुसार उनलाई यो सहकारीको नाम समेत थाहा थिएन। मलाई यो सहकारीको नाम थाहा थिएन। मैले ऋणका लागि आवेदन दिएको छैन। अनलाइन वा भौतिक रूपमा ऋणको लागि निवेदन गरिन। मेरा हस्ताक्षर, औँठाछाप, पहिचानको दस्तावेज नभई खाता खोलिएको कुरा मेरो जानकारी बाहिरको कुरा हो। कसको आदेशमा यो गरियो, कसको निर्देशनमा गरियो भन्ने कुरा सम्बन्धित निकायको छानबिन हुनुपर्ने मेरो कुरा हो। त्यस्तै उनले आफ्नो भूमिका मुख्यतया संस्थामा चेकमा हस्ताक्षर गर्नुपर्नेमा मात्र सीमित रहेको बयानमा उल्लेख गरेका छन्। गोर्खा संचारको कारोबारको पूर्ण नियन्त्रण गीतेन्द्र बाबु राई उर्फ जीवी राई मातहतमा थियो। मैले हस्ताक्षर गर्नुपर्ने बाहेक अन्य अरू कुरा तय गर्नुपर्ने कुरा थिएन। चेकमा हस्ताक्षर गर्नुपर्ने कुरा संस्थाले तय गर्थ्यो। यो एक प्रकारको विश्वासको सम्बन्ध थियो। कामको सहजीकरणको लागि खाली चेकमा हस्ताक्षर गरिने गर्थ्यो। यो कुरा निजी क्षेत्रमा अस्वाभाविक मानिन्न। रविले आफू एक साधारण कर्मचारीको भूमिका मात्र खेल्दै आएको कुरा पनि बयानमा उल्लेख गरेका छन्। गोर्खा मिडियामा मेरो भूमिका कार्यक्रमको विषयवस्तुमा केन्द्रित थिए। सहकारीको लगानी, खाता खोल्ने कुरा, ऋणको कारोबारमा मेरो कुनै सम्बन्ध थिएन। सहकारीको सदस्य, लगानीकर्ता, ऋणीको रूपमा मैले काम गरिन। यहाँसम्म कि यो सहकारीको नामसम्म मलाई जानकारी थिएन। अनुसन्धान अधिकृतको आरोपमा पर्सामा रविसहित जीवी राई, छविलाल जोशीसहित 29 जनालाई प्रतिवादीको रूपमा राखिएको छ। अभियोग पत्रमा जीवी राईको आदेशमा खाता खोलिएको हुन सक्ने आकलन गरिएको असन्तुष्टि व्यक्त गरिएको छ। कहिले के भयो रवि लामिछाने प्रकरणमा पूर्व घटनाक्रम अनुसार 7 पुस 2081 कास्की जिल्ला अदालतमा सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोगमा मुद्दा दर्ता गरियो। 21 पुस 2081 काठमाडौँ जिल्ला अदालतमा पनि सङ्गठित ठगीको आरोपमा अर्को मुद्दा दर्ता गरियो। 25 पुस 2081 कास्की जिल्ला अदालतको आदेश अनुसार 65 लाख धरौटीमा रवि रिहा गरिए। 3 माघ 2081 काठमाडौँ जिल्ला अदालतको आदेशमा 60 लाख धरौटीमा उनी छुटे। 5 माघ 2081 रूपन्देही जिल्ला अदालतमा सहकारी ठगीको आरोपमा अर्को मुद्दा दर्ता गराइयो। 13 माघ 2081 रूपन्देही जिल्ला अदालतको आदेशमा 1 करोड धरौटीमा रिहा गरियो। 22 चैत 2081 उच्च अदालत तुलसीपुर बुटवल इजलासको आदेशमा रूपन्देहीको आदेश खारेज गरियो। 25 चैत 2081 उनलाई कारागार पठाउन आदेश गरियो। 29 चैत 2081 उच्चको आदेश विरुद्ध सर्वोच्चमा निवेदन गरियो। 7 वैशाख 2082 सर्वोच्चमा बन्दी प्रत्यक्षीकरणको निवेदन दर्ता गरियो। 9 जेठ 2082 सर्वोच्चको आदेशमा उच्चको आदेश सदर गरियो। 29 जेठ 2082 पर्सामा सहकारी ठगीको आरोपमा अर्को अभियोग पत्र दर्ता गरियो। यो घटनाक्रमसँगै प्रतिनिधि सभामा पनि चर्को बहस सुरु भएको थियो। मुख्य प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरेको प्रश्नपछि राष्ट्रिय स्वतन्त्र पार्टी असन्तुष्ट हुन पुग्यो। घिमिरेको प्रश्न थियो, गृह मन्त्रालयको नेतृत्व गरिरहेका रवि लामिछानेको नैतिकता कसरी कायम हुन सक्दछ अनि उहाँको दल कसरी अरूलाई नैतिक प्रश्न गर्न सक्दछ? जवाफमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सभामा अवरोध गर्यो। दलको आन्तरिक छलफलपछि कारबाहीको कुरा तय गरिने जनाइएको छ। गृह मन्त्रालयको आदेश अनुसार सभामुख देवराज घिमिरेको आदेशमा असोज 8 गते रविको प्रतिनिधि सभा सदस्य पद निलम्बन गरिएको थियो।